समस्याग्रस्त सहकारीबारे छानबिन गर्न संसदीय छानबिन समिति बनेपछि यति बेला काङ्ग्रेस माग पूरा भएको हुइयाँ फिजाइराखेको छ। उसले चाहे जस्तै त्यसमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम नहुँदा कतिपयले काङ्ग्रेसको हारकै रूपमा समेत यसलाई व्याख्या गरेका छन्। सडकमै पुगिसकेको अवस्था र सत्ता गठबन्धन फुटाउने उसको चाहना केही थान सहकारीमा टुङ्गिनुलाई काण्डहरूको साटासाटकै रूपमा समेत व्याख्या गरिँदैछ, जहाँ एमालेका नेता तथा कानुन मन्त्री पदम गिरी त मिडियामै यसलाई काङ्ग्रेसको साख जोगाइदिएकै रूपमा व्याख्या गर्छन्। उनकै भाषामा हामीले रविको बारेमा अनावश्यक यत्रो होहल्ला गरिहाल्यौँ, अब हाम्रो बचे खुचेको इज्जत बचाइदिन एक नामको मात्र भए पनि सहमति बनाइदिनु पर्यो भनी काङ्ग्रेसले सत्ता पक्षसँग हात नै जोडेको थियो। फलत नाम मात्रको समिति बनाउने निर्णय गरियो। यसले अब समिति बन्नुलाई काङ्ग्रेसको सत्ता प्राप्तिका लागि सफल हुन नसकेको रणनीतिको सेफ ल्यान्डिङका रूपमा बुझ्न सकिने अवस्था हुँदा के यसले चमत्कार नै गर्छ त भन्ने चासो बढेको हो। यसले पनि छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकै साथ लिने तथा संयोजक नै एमालेका सांसद सूर्य थापा भन्दा काङ्ग्रेसको मागको औचित्यमा समेत प्रश्न छ। तर काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक भने संलग्न व्यक्ति कारवाहीमा पर्छन् भनेपछि स्वत रवि लामिछाने पर्ने भएकोले नाम तोक्नै नपरेको तर्क गर्छन्।
कसै व्यक्तिको नाम अथवा पद लेखिहाल्ने भन्दा पनि सहकारीको रकम जहाँ जहाँ गएको छ, कानुनी गैर कानुनी रूपले कसरी गएको छ हेर्ने, त्यसमा संलग्न मानिस जोसुकै होस् उसका बारेमा छलफल हुन सक्ने, छानबिन हुन सक्ने, अनुसन्धान हुन सक्ने स्थिति बनाएको हुनाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक छैन भन्ने निष्कर्षमा हामी सहमतिमा पुगेका छौँ।
हुन त हिजोको संसदमा रवि देखिएनन्, त्यस्तै रासोपाका कार्यकर्ताहरू मौन छन् भने समितिबारे समीक्षा गर्ने गरी बैठक बस्ने जस्ता काम पनि गरिएको छैन। त्यस्तै गोर्खा मिडिया राख्न रासोपा तयार थिएन भने त्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै जोडबलमा राखिएको हो, जसलाई उनीहरूले अन्तिममा आएर अप्ठ्यारोमा साथ छोडेकै रूपमा हेरेका छन्। तर रोचक त के छ भने छानबिनका लागि उल्लेख भएका नाममा काङ्ग्रेसकै नेता कार्यकर्ता संलग्न भएका सहकारी बढी छन्। त्यस्तै समितिको माग औचित्यहीन भएको पुष्टि गर्न समेत एमाले यसलाई सुनपानी समिति बनाउन लागि पर्ने पक्का छ। अर्कातर्फ सीआईबी वा प्रहरीको स्रोत साधन प्रयोग गर्ने यो समिति औपचारिकताभन्दा माथि उठ्ने अर्को आशंका छ भने गृहमन्त्री रवि नै हुन्जेल स्वार्थको लाभ लिइने काङ्ग्रेसको शङ्का समेत यसले दूर गरेको छैन। यही कारण काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्दाकै माग सही भएको धेरैले विश्लेषण गर्दा त्यसपछिका उसका कदम लचकताको उपज हो भने यतिका दिन संसद अवरोध किन भएको थियो भन्ने प्रश्न नै यसले उब्जाउनेछ। योभन्दा मुख्य कुरा त समितिले दिने कर्मकाण्डी प्रतिवेदनकै कार्यान्वयन गर्ने समेत उनै गृहमन्त्री हुन्, जसले यो समितिले चमत्कार गर्ने काङ्ग्रेसको विगतको तर्क त्यही प्रतिवेदन आउँदासम्ममा पानीमा विलीन हुने पक्का छ।
छानबिन समिति 3 महिनासम्म जनताले बिर्सिसक्छन् यो। त्यसपछि त्यसको प्रतिवेदन संसद पनि हुँदैन, प्रतिवेदन थन्किन्छ, कसलाई के कारवाही हुन्छ यहाँ? त्यसैले हाइली पोलिटिकिङ यो अहिले सहकारीको जुन समिति बनेको छ त्यो समितिले रिपोर्ट दिइहालेछ भने पनि कुनै कसैलाई कुनै कारवाही हुँदैन र सहकारी पीडित पीडितको पीडित हुने हुन्, किनभने सरकारले ती पीडकहरूलाई संरक्षण गर्छ।
हुन त बजेट ल्याउनु पर्ने बाध्यताले समेत यो पटक सत्ता पक्ष कर्मकाण्डी नै सही छानबिन समिति बनाउन तयार भयो, तर यो न काङ्ग्रेसको जित हो न त यसले सहकारीको समस्या नै समाधान हुनेछ। बरु रविमाथि उठेका प्रश्नहरू अहिलेसम्म प्रमाणसहित बाहिर आए पनि त्यसको व्यवस्थापन यही समितिले गर्नेछ। जुन प्रश्न उठाउने मिडियामाथि रविको प्रहार र धेरै कराए आफ्नै काण्डहरू पनि खुल्ने काङ्ग्रेसकै नेताहरूको डरको उपज पनि हो, जसले यतिका दिन संसदमा चलेको तर्क वितर्क र वाद प्रतिवाद रेस्लिङभन्दा माथि नभएको प्रश्न हुँदा सहकारी पीडितको समस्या भने फेरि एकचोटि समितिसँगै टाइँ टाइँ फिस भएको छ।